हे सोल्टिनी कहिले माया लाउने बरीलाई। साथ सहयोगको लागि चाहिँ मैले थुप्रै मेरो साथीहरूलाई चाहिँ मैले आह्वान गरिरहेको छु। ओके चाहिँ धेरैजनाले भन्नुभएको छ, तर अब हेरौँ, अब पैसा भन्ने चिज हो होइन, अब हुन पनि सक्छ नहुन पनि सक्छ, तर पनि मैले धेरैजनालाई भनिसकेको छु, रिक्वेस्ट गरिरहेको छु। यो चाहिँ तपाईँको पोलिस भन्छ होइन, पोलिस पनि भन्छ, बेन्नाम पनि भन्छ।
नमस्कार, आरबी इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुभएका दर्शकवृन्द, म अर्जुन राई। आज हामी आफ्नो साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोज्दै आउनुभएका हतुवागढी भोजपुर हतुवागढी 6 निवासी सुदेश राई, जो सङ्घर्षरत छन्, आफ्नो जीवनको लक्ष्यमा सङ्घर्षरत छन्। उहाँ चाहिँ हाल धरान 17 स्थित कडकनाथ कुखुरा फारममा रोजगारी पनि गर्दै आउनुभएको छ र उहाँसँग हामीले आज चाहिँ उहाँकै कार्यक्षेत्रमा उपस्थित भएर एउटा भलाकुसारी गर्नेछौँ। सर्वप्रथम त आरबी इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुभएका दर्शकवृन्द साथै यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ होइन, यहाँको परिचय?
हजुर, मेरो नाम चाहिँ सुदेश बान्तावा राई। मेरो स्थायी ठेगाना भोजपुर हतुवागढी गाउँपालिका साबिक होमटाङटिन, अहिले चाहिँ वडा नम्बर 6 भएको छ र हालको बसाइ चाहिँ धरान 17 रहेको छ।
तपाईँ यहाँ धरानमा के कसरी आफ्नो दिनचर्या बिताइरहनु भएको छ?
धरानमा यसै अब यो काम गऱ्यो होइन, अब काम गर्दै अब यसै दिनहरू बितिरहेछ भनौँ न, काम गर्दै।
तपाईँ अब साङ्गीतिक क्षेत्रमा चाहिँ अघि बढ्दै हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ कहिलेबाट लाग्न सुरु गर्नुभयो, कसरी प्रेरित हुनुभयो? यो साङ्गीतिक क्षेत्रलाई तपाईँले अँगाल्न चाहिँ कसरी प्रेरित हुनुभयो?
मेरो यस्तो छ, यो साङ्गीतिक क्षेत्रमा चाहिँ म अलिक सानैदेखि गीतहरू गाउँथेँ, गुनगुनाउँथेँ होइन। सानैभन्दा पनि 7-8 वर्षको उमेरदेखि नै अब गाउँले बसाइ थियो, बोजूसँग गोठालो जान्थेँ, एउटा बाँसुरी भेट्थेँ अनि गोठालो जाँदाखेरि अलिअलि बाँसुरी पनि फुक्थेँ, प्लस अनि गीतहरू पनि गाउँथेँ म। र गीतहरू चाहिँ प्रायः म हाम्रो पहिला म अलि सानो हुँदाखेरि नै सुनेको राजेश पायल राई दाईको, उहाँको गीतहरू ज्यादा सुन्ने गर्थेँ र उहाँबाटै म प्रेरित भएँ भनौँ न है। र पछिल्लो समयमा चाहिँ धेरैजनाले नै सपोर्ट गर्नुभयो। अब सपोर्ट मतलब अब तपाईँको त राम्रो छ, अझै राम्रो गर्नुपर्छ, सिक्नुपर्छ भन्ने खालको हौसलाहरू चाहिँ धेरै आयो भनौँ न।
भनेपछि त्यो हौसलाबाट चाहिँ तपाईँ प्रेरित भएर आज चाहिँ सङ्गीतमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ। यहाँले त्यो सङ्गीत क्षेत्रमा लाग्नलाई परिवारबाट साथ सहयोगको कुराहरू भए, अब हतुवागढी गाउँपालिका आफैमा दुर्गम क्षेत्र भोजपुरको रहे पनि त्यहाँ चाहिँ सङ्गीत सिक्नलाई सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना त अब गाउँले जीवन हो, खासै त्यस्तो छैन होइन, तर पनि अब आफै कोसिस गर्नुपर्ने, आफै मेहनत गर्नुपर्ने, आफै प्र्याक्टिस गर्नुपर्ने त्यस्तो छ। अब खासै हाम्रो फेरि बजार एरिया पनि होइन होइन, अब हतुवागढी भनेपछि हाम्रो एकदम दक्षिण भेगको एकदम बेसी नै पर्यो होइन, अनि त्यही भएर सम्भव त छैन, तैपनि आफैले कोसिस चाहिँ गरिराखेको थिएँ। र यता आएर अलिकति ब्याकपुस भयो भनौँ न, अब मान्छेहरू चिनियो, प्लस अब अलिकति अग्रजहरूबाट चाहिँ एक किसिमको हौसला प्रेरणा मिल्यो होइन, त्यसै गर्दै अगाडि बढिरहेको छु।
ठिक छ, तपाईँको साङ्गीतिक यात्रा निरन्तर अघि बढोस्। अब अहिलेलाई चाहिँ हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ है त।
हुन्छ, खासै स्वास्थ्य राम्रो छैन है, यो रोगामार्गीले गर्दाखेरि अलिकति असहज भइरहेको छ, तैपनि म राजेश पायल दाइले चाहिँ एकदम बिग फ्यान हो, म आइडल मान्छु उहाँलाई। म उहाँको एउटा गीत सुनाउन चाहन्छु, दर्शन नमस्ते 5 भर्खरै उहाँले चाहिँ रिलिज गर्दै हुनुहुन्छ। दर्शन नमस्ते 5बाट म एउटा हो आँखाको बाटो हुँदै मनमा आइपस्ने मायालुलाई, हो आँखाको बाटो हुँदै मनमा आइपस्ने मायालुलाई, मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा पस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हो हौवा हो दर्शन नमस्ते, हौवा हो हौवा हो दर्शन नमस्ते। Thank you.
हस्, मिठो मिठो स्वर छ है यहाँको। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ भोजपुर हतुवागढी गाउँपालिका वार्ड नम्बर 6 का सुदेश राई, जो चाहिँ सङ्गीत क्षेत्रमा आफ्नो भविष्य खोज्दै अघि बढ्नुभएको छ र हामी आज उहाँसँग भलाकुसारी गरिरहेका छौँ। र यसै क्रममा चाहिँ अहिले नेपालमा अधिकांश रियालिटी सोहरू जुन सङ्गीत क्षेत्रमा चाहिँ लुकेर रहेको प्रतिभाहरूको खोजीको उद्देश्यले चाहिँ एउटा रियालिटी सोहरू चलिरहेको छ, जस्तै भोइस अफ नेपालहरू भर्खरै मात्रै चलिरहेछ होइन, नेपाल आइडलहरू चलिरहेछ, त्यसमा सहभागी हुनुभएको छ कि कुनै आइडलतिर सहभागी हुनुभयो कि?
त्यसमा नेपाल आइडलमा चाहिँ सिजन 2 मा मैले एकचोटि ट्राई गरेको थिएँ होइन, जसमा चाहिँ म सेकेन्ड राउन्ड मतलब प्री अडिसन हुन्छ नि तपाईँको, प्री अडिसनमा सेकेन्ड राउन्डसम्म चाहिँ पास भएँ, त्यहाँदेखि माथि जानु सकिनँ। र त्यसपछि द भोइसमा अस्ति यो सिजन 3 मा अडिसन दिइरहेको थिएँ, तर रेस्पोन्स केही पनि आएन होइन। सायद त्यो मेरो धेरै कमजोरी भएर होला, कमी कमजोरी भएर होला। अब कोसिस निरन्तर जारी नै छ। प्लस अरूमा चाहिँ मैले पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 मा चाहिँ म टप 10 फाइनलिस्ट पुगेर पनि बेस्ट भोकलको चाहिँ अवार्ड मैले पाएको थिएँ। अनि त्यसपछि लगत्तै स्टेट 1 सिङ्गिङ आइडल भयो, त्यसमा पनि म फाइनल पुगेको थिएँ, फाइनलसम्म। र अरू म भन्दाखेरि एसई आइकन भने यो एसई आइडल जुन अहिले भएको छ, हाम्रो फर्स्ट हुँदाखेरि हामीले एसईको त्यो सिङ्गिङ कम्पिटिसन हामीहरू फर्स्ट सिजनको थियौँ। त्यो समयमा चाहिँ एसई आइकन के युनिभर्सल आइकन कि के भएको थियो, सायद मैले बिर्सेँ, कन्फ्युज भएँ, युनिभर्सल आइकन थियो होला, त्यसमा पनि फाइनलसम्म पुगेँ। अनि त्यसपछि भने +2 लेभलको डल्फिन स्टार यो स्टेट 1 भरिको भएको थियो, त्यसमा चाहिँ फाइनल पुगेर फर्स्ट रनर अप हुन सफल भएँ। र त्यस्तै छ अहिले, त्यत्तिकै अनि बस्यो, काममा काम गऱ्यो अनि प्र्याक्टिस गर्दै बस्यो, त्यस्तै छ सर।
यो विभिन्न रियालिटी सोहरू छन्, यहाँ चाहिँ यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ?
राम्रो हो, अब फ्रेन्चाइज सोहरू नेपालमा भित्रिनु राम्रो कुरा हो होइन। अब हामी जस्तो यो लुकेर बसेको प्रतिभाहरूलाई, कलाहरूलाई अगाडि ल्याउनको लागि चाहिँ अब यो भित्रिएको छ, एकदम राम्रो प्लेटफर्म हो, राम्रो अवसर हो। तर त्यो अब कतिपय राम्रो गर्दा गर्दै पनि कतिपय ठाउँमा नराम्रो भइरहेको अवस्थाहरू हुन्छ होइन। त्यही अब म जस्तो कन्टेस्टेन्टहरू कति हुन्छ होइन, अब सेलेक्ट नहुनेहरू कति दुखेसो पनि हुन्छ होला, तर मैले चाहिँ दुखेसो छैन। अब मेरो केही क्षमताले नभ्याएर नै उहाँहरूले मलाई सेलेक्ट नगर्नु भएको हो होइन, त्यसमा आफैले एक्सेप्ट गर्नुपर्छ। अब कोसिस निरन्तर छ, जारी नै छ, कोसिस गर्नुपर्छ, एक दिन सफल होइन्छ।
अब अहिलेसम्म चाहिँ यसरी सङ्गीत क्षेत्रमा विभिन्न प्रतिस्पर्धाहरूमा पनि सहभागी हुँदै अगाडि बढ्नु भएको छ। तपाईँले आफैले चाहिँ कुनै गीत रेकर्ड गर्नुभएको छ या छैन, कसो छ?
छ मेरो, पक्कै पनि छ मेरो गीतहरू। समथिङ दुईवटा चाहिँ रेकर्ड भइसकेको छ, तर एउटा चाहिँ हाम्रो युट्युबमा पनि आइसकेको छ, एउटा चाहिँ अब त्यो भिडियो बनाउन सकिरहेको छैनौँ अलिकति, त्यही हो। अब जे कुरामा पनि अहिले फाइनेन्सियलकै अलिक कुरा आउँछ होइन, फाइनेन्सियल अलिकति लो भएर चाहिँ हामीले अलिकति हाम्रो कामलाई चाहिँ अगाडि बढाउन सकिरहेको छैनौँ, तर पनि हाम्रो कोसिस निरन्तर जारी नै छ। र मेरो गीत, पहिलो गीत चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ अहिले यो स्मुलले पनि धेरै राम्रो काम गरेको छ होइन। स्मुल सिङ्गिङ ग्रुपबाट चाहिँ हाम्रो टिएमसी भन्ने थियो ग्रुप, टिएमसीको मतलब चाहिँ टप म्युजिक क्लब होइन। अनि त्यहाँबाट चाहिँ साथीहरूले चाहिँ त्यहाँको मेम्बरहरूले चाहिँ, म पनि मेम्बर थिएँ, अनि सबैले मेरो स्वर मन पराउनु भयो, राम्रो छ अनि हामी सपोर्ट गर्छौँ, गर्नुपर्छ भनेर हामीले टिएमसी ग्रुपबाट पनि एउटा गऱ्यौँ। माला तिराना हुनुहुन्छ मिस, उहाँसँग डुएट गरेको थियौँ मनको पीडा भन्ने गीत होइन। अनि त्यसपछि लगत्तै पछि भनेको एउटा हाम्रो मेलिना राई दिदीसँग मेरो पहिलादेखि नै एक किसिमको चाहिँ सपना थियो होइन, उहाँसँग म जसरी भए पनि गीत गाउँछु भनेर। उहाँसँग एउटा गीत पूर्वेली भाकाको सोल्टिनी भन्ने गरेको छौँ, जुन शब्दकार हुनुहुन्छ हाम्रो राज बान्तावा राई दाजु हुनुहुन्छ है, र सङ्गीत पनि उहाँकै, र एरेन्ज चाहिँ हाम्रो मनोज सामसुङ दाईले गर्नुभएको छ, स्टुडियो किङको ओनर हुनुहुन्छ, उहाँले गर्नुभएको। र हामीले अडियो चाहिँ बनाइसकेको छौँ, तर पनि त्यही हो, अब भिडियोको लागि अलिकति फाइनेन्सियल सपोर्ट कम भइरहेको छ, अनि त्यही भएर अड्किरहेको छ। तर पनि हामी एकदम कोसिसमा छौँ, यो हाम्रो चाँडै नै बजारमा ल्याउनेछौँ, कोसिस जारी नै छ।
तपाईँले भनिहाल्नुभयो आफैले पनि कम्पोज के अरे सङ्गीत गर्नुभएको छ, गीत रेकर्ड गर्नुभएको छ, त्यो गीत पनि हामीले सुन्न सक्छौँ होला कि?
हुन्छ है। विशेष गरी धन्यवाद हाम्रो राज दाईलाई अनि मनोज सामसुङ दाईलाई अनि मेलिना दिदीलाई है, र सुरेश अङ्कललाई पनि सम्झिन चाहेँ। म थोरै एक लाइन सुनाउन चाहन्छु है। स्वर अलिकति बिग्रिरहेको छ रुगामार्कीले गर्दाखेरि। हे सोल्टिनी कहिले माया लाउने बरीलाई, हे सोल्टिनी कहिले माया लाउने बरीलाई, आधा उमेर गइसक्यो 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 गइसक्यो, कहिले माया लाउने बरीलाई। ए सोल्टिनी कहिले माया लाउने बरीलाई। Thank you.
साह्रै नै मिठो छ। तपाईँले रेकर्ड गर्नुभएको यो गीत चाहिँ सर्वसाधारणहरूको लागि कहिलेसम्म सार्वजनिक गर्ने तयारी गर्नुभएको छ कि कसो?
तयारी यस्तो छ सर, हाम्रो त्यही अघि पनि मैले कुरा गरिहालेँ होइन, हाम्रो तयारी भइरहेकै हो, तर पनि अलिकति त्यही अब प्लस अब फाइनेन्सियल अलिकति कम भयो, मतलब अब लकडाउन भएर कोभिडले गर्दाखेरि धेरै कामहरू रोकियो हाम्रो होइन। अब मेरो त्यही गीतहरू अरू पनि एउटा दुइटा पेन्डिङमै छ, त्यो कोभिडले गर्दाखेरि अलिकति समयको पनि क्राइसिस भयो, प्लस फाइनेन्सियल क्राइसिस पनि भयो, अनि त्यही भएर रोकिरहेको छ। तर पनि हाम्रो निरन्तर जारी नै छ, कोसिस जारी नै छ। र हाम्रो यो भिडियो चाहिँ अडियो भिडियो चाहिँ हाम्रो अडियो नै लन्च गरौँ कि भन्ने एक किसिमले हाम्रो सरसल्लाह पनि भएको थियो। फेरि दाईहरूसँग चाहिँ हाम्रो होइन अडियो भिडियो एकैचोटि फ्ल्यास गरौँ भन्ने सल्लाह भयो। अनि त्यो कारणले गर्दाखेरि हाम्रो अब चाँडै नै हाम्रो आउँछ यो। हामीले चाहिँ प्रोसेसिङ चाहिँ दसैँ तिहारको, यो आउँदो दसैँ तिहारको बिचमा चाहिँ जसरी भए पनि आउट गर्ने भन्ने सरसल्लाह हुँदैछ। तर पनि अब हेर्दै जाउँ के हुन्छ, कतिको समयले साथ दिन्छ अब होइन, त्यही हो सर, त्यस्तै छ।
हुन्छ। त्यसरी अब तपाईँ साङ्गीतिक क्षेत्र तपाईँको आफ्नो पाटो भइहाल्यो र हाल चाहिँ अब धरानमा चाहिँ तपाईँ आफ्नो व्यावसायिक काम पनि गर्दै हुनुहुन्छ। तपाईँले यो व्यवसायमा चाहिँ कहिलेदेखि आबद्ध हुनुभयो?
काम त म पहिलादेखि नै गर्थेँ। पहिला म जुन चाहिँ यो मेरो के भन्छ सुरुमा चाहिँ म के भने यो इलेक्ट्रिसियनको काम गरेँ सुरुमा। तपाईँको जुन चाहिँ मेरो एसईई सकिएपछिको त्यो जुन ग्यापमा चाहिँ अनि त्यो समयमा मैले इलेक्ट्रिसियनको काम गरेँ। इलेक्ट्रिसियन काम गर्दाखेरि समथिङ तपाईँको 7-8 महिना जस्तो काम गरेँ। त्यसपछि चाहिँ अब त्यसपछि भनेको मैले त्यही पछि त्यो त छोडेर फेरि मैले होटलमा काम सुरु गरेँ होइन। होटलमा काम गरेँ, फेरि होटल पनि त्यही लकडाउन भएर सबै होटलहरू अब चालु गर्नु भएन भन्ने अब सबै नेपाल सरकारको प्लस स्थानीय सरकारकोले गर्दाखेरि त्यो अब बन्द गर्नै पर्यो। नियम कानुनभन्दा कोही पनि माथि हुँदैन तपाईँको होइन। त्यो कारणले गर्दाखेरि होटल पनि हाम्रो बन्द भयो। होटल बन्द भएसाथ फेरि यता अहिले म यता चाहिँ अहिले कुखुरा फारममा काम गर्छु, काम गरिरहेको छु। यसरी नै दिनचर्याहरू बितिरहेको छ है।
यसरी काम गर्दै अब लामो समयदेखि काम गर्दै आउनु भएको छ होइन, यसरी काम गर्दै आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउन चाहिँ कतिको सहज छ तपाईँलाई, कतिको अब समय सापेक्ष छ आफ्नो कामप्रति होइन, काम गर्दै साङ्गीतिक क्षेत्रलाई बढाउन चाहिँ कतिको सहज छ तपाईँलाई?
होइन, अब काम त तपाईँको जहाँ गए पनि जस्तो भए पनि गर्नै पर्छ होइन। कामलाई म यो ठुलो यो सानो भन्दिनँ, अब राम्रै छ भनौँ न होइन। अब साङ्गीतिक जीवन हो, जसरी दुःख भए पनि राम्रै, सुख भए पनि राम्रै होइन। त्यही भएर चलिरहेको छ। म ठिकै छ, सन्तुष्टि नै छु। अब आफूले काम गरिरहेको छु होइन। त्यही अब त्यही यहाँ बस्यो, प्र्याक्टिस गर्यो, त्यस्तै छ सर, त्यस्तै छ।
अहिले चाहिँ यसरी साङ्गीतिक क्षेत्रमा जुन अब गीत रेकर्ड गर्दै गर्दाखेरि विदेशबाट पनि थुप्रै साथ सहयोगहरू आउने गरेका छन् होइन, अरूहरूलाई हेर्ने हो भने तपाईँको लागि चाहिँ त्यस्तो साथ सहयोगको कतिको प्राप्त भएको छ?
साथ सहयोगको लागि चाहिँ मैले थुप्रै मेरो साथीहरूलाई चाहिँ मैले आह्वान गरिरहेको छु। ओके चाहिँ धेरैजनाले भन्नुभएको छ, तर अब हेरौँ, अब पैसा भन्ने चिज हो होइन, अब हुन पनि सक्छ नहुन पनि सक्छ। तर पनि मैले धेरैजनालाई भनिसकेको छु, रिक्वेस्ट गरिरहेको छु र गरी पनि रहनु भएको छ। र अलिकति यो तपाईँको अडियो र भिडियोमा धेरै फरक भइहाल्छ तपाईँको होइन। अडियो बनाउनु त्यति धेरै खर्च लाग्दैन, भिडियोको लागि अलिकति केही मात्रामा धेरै खर्च हुने भएको कारणले गर्दाखेरि मात्र हाम्रो अब यो प्लस त्यही कोरोनाले पनि अलिकति हामीले हाम्रो कामलाई चाहिँ अब थाती राख्नुपर्ने भयो होइन। त्यही भएर मैले साथीहरूलाई भनेको छु सहयोगको लागि चाहिँ अब यस्तो छ मेरो भिडियो बनाउनु पर्ने भनेर थुप्रोलाई धेरैजनालाई भनेको छु। अब हेरौँ, अपेक्षा चाहिँ छ, उहाँहरूले अब गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको आफ्नै ठाउँमा छ होइन।
यसरी गायन क्षेत्रमा आफूलाई अगाडि बढाइरहँदाखेरि तपाईँले पहिलोपटक गीत रेकर्ड गर्नुभएको छ, जुन गीत पनि हामीले सुनौँ है।
हुन्छ, भइहाल्छ। पहिलो गीत चाहिँ त्यही हाम्रो स्मल ग्रुप सिङ्गिङ ग्रुपबाट हो होइन, टिएमसी हाम्रो टप म्युजिक क्लब प्रेजेन्ट गरेको थियौँ। त्यो गीत चाहिँ म तपाईँहरूलाई एक अन्तरा सुनाउँछु है। यो चाहिँ मनको पीडा भन्ने बोलको गीत चाहिँ हो होइन। गीत चाहिँ यस प्रकार रहेको छ। नाचिदेऊ फनफनी घुमेर, मनको पीडा सबै थोक भुलेर। नाचिदेऊ फनफनी घुमेर, मनको पीडा सबै थोक भुलेर। कति धेरै माया छ यो मनमा, तिमी सामु पोखाउन पाछैन। कति धेरै माया छ यो मनमा, तिमी सामु पोखाउन पाछैन। कहिले हाँसो कहिले आँसो, यही नै जीवनमा नभइदिए। पीडा व्यथा भर्या छ मनभरि, सुन कसले बुझाउ म कसरी। नाचिदेऊ फनफनी घुमेर, मनको पीडा सबै थोक भुलेर। Thank you.
हजुर, साह्रै मिठो छ गीत है। तपाईँ यो कति वर्षको हुँदा चाहिँ रेकर्डिङ गर्नुभयो?
रेकर्डिङ त अस्ति भर्खरै तपाईँको समथिङ एक वर्ष जस्तो भयो होला। यो मेरो फर्स्ट रेकर्डिङ हो होइन, एक वर्ष जस्तो भयो लगभग।
यसरी दुर्गम क्षेत्रबाट आफ्नो भविष्य चाहिँ जुन गायन क्षेत्रमा लाग्नु भएको छ, यहाँ चाहिँ सम्भावना, चुनौती होइन, समस्याहरू र सम्भावनाहरू कतिको देख्नुहुन्छ?
होइन, यस्तो छ, गीत सङ्गीत भनेको तपाईँको गाउँदाखेरि सुन्दाखेरि जति आनन्द मिल्छ नि, सङ्घर्ष र मेहनत पनि त्यति नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो अरूले गाउँदाखेरि चाहिँ आहा कस्तो राम्रो गाइदिएको, कस्तो नाचेको हैन, यो गीतमा चाहिँ कति सुहाउने गरी चाहिँ उहाँले प्रस्तुत गर्नुभयो भनिन्छ। तर पनि तपाईँको मेहनत अनि तपाईँको सङ्घर्ष त्यति नै कठिनै छ हैन। तपाईँको गीतहरू गाउँदाखेरि सुन्दाखेरि जति आनन्द आउँछ, जति मजा लाग्छ हुन्छ नै, त्यति नै मेहनत पनि चाहिँदो रहेछ र मैले कोसिस गरिरहेको छु हैन, त्यस्तै छ सर।
तपाईँले गाउनु मात्रै हुन्छ कि अब शब्द सङ्गीत पनि निर्माण गर्नु, जुन शब्द हुन्छ रचना पनि गर्नुहुन्छ कि गाउने मात्रै अहिलेसम्म?
अहिलेसम्म त मेरो गाउने मात्रै हो सर, गाउने मात्रै छ। त्यही अब कोसिस चाहिँ गर्दैछु, त्यो अब सङ्गीत कसरी गर्ने, कसरी शब्दहरू कोर्ने हैन, कोसिस चाहिँ गरिरहेको छु सर त्यसको लागि पनि।
दर्शकबिन, हामी लगभग लगभग अन्त्य अन्त्य भागतिर प्रवेश गरिसकेका छौँ र कुनै सङ्गीत विधाको, गायन विधाको कुनै पनि विद्यालयमा भर्ना नभइकन, कुनै पनि नसिकिकनै आफ्नै स्वरमा चाहिँ गीत रेकर्ड गरिसक्नुभएका नवगायक सुदेश राई हामीसँग हुनुहुन्छ र फेरि पनि यहाँको स्वरबाट एउटा गीत हामी सुन्नेछौँ।
हुन्छ, अहिलेको बसाइमा चाहिँ म राजेश पायल राई दाईकै गीत सुनाउन चाहन्छु। फेरि धेरै जसो प्रायः जसो मान्छेहरूले चाहिँ मलाई सोध्ने गर्छ कि यो होइन अरू मान्छेको चाहिँ गीतै छैन, अरूहरू चाहिँ गायक नै हुँदैन भनेर भन्नुहुन्छ होइन। त्यस्तो होइन, मलाई चाहिँ एकदम मनपर्ने भएको हुनाले अरू चाहिँ मन पर्दैन भन्न खोजे होइन है। मैले सबै मेरो लागि सम्मान हो, उत्तिकै सम्मान, उत्तिकै माया, उत्तिकै मेरो लागि रेस्पेक्ट हो होइन। र म चाहिँ ज्यादा चाहिँ हाम्रो राजेश पायल राईको म जुन चाहिँ यो म्युजिक फिल्डमा जब म म्युजिक फिल्डमा चाहिँ प्रवेश भएँ होइन, कसरी गाउने, कसरी यो गीतहरू गाइन्छ भन्दाखेरि सुन्ने क्रममा, सिक्ने क्रममा चाहिँ मैले राजेश पायल दाईको धेरै गीतहरू म सुन्ने गर्थेँ, गुनगुनाउने गर्थेँ। त्यही भएर चाहिँ राजेश पायल दाई चाहिँ एकदम म मान्छु, आइडल मान्छु है। र उहाँकै गीत पनि म पहिला उहाँको गीत सिक्दाखेरिको म सुनाउन चाहन्छु है। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। Thank you.
धन्यवाद, साह्रै मिठो स्वरमा गीत गाइदिनु भयो। र हामी अन्त्य अन्त्यतिर पनि छौँ। हामीलाई चाहिँ आफ्नो व्यस्त समयका बावजुद पनि एउटा समय दिनुभयो। तपाईँको साङ्गीतिक यात्रा, तपाईँको गायन क्षेत्र निरन्तर अगाडि बढोस्, हामी शुभकामना दिन चाहन्छौँ होइन। तपाईँको यात्राले चाहिँ अब शिखर चुमोस् र यो भन्दै अन्त्यमा सम्पूर्ण दर्शकबिनमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you so much है, धेरै धेरै धन्यवाद छ तपाईँहरू सम्पूर्ण टिमलाई। र जो जतिले अहिले आरबी इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैले च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि त्यो बेल आइकनलाई चाहिँ टिङ्गा बज्ने गरी चाहिँ तपाईँहरूले दबाउनु पर्यो होइन। र हामी जस्तो यो लुकेर बसेको, मतलब अब पर्दा पछाडि रहेको हामीसँग अलिअलि कला भएको मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अगाडि ल्याइदिनु पर्यो, एकदम सपोर्ट गरिदिनु पर्यो होइन। र म जस्तो धेरै हुनुहुन्छ होइन, अब उहाँहरूलाई पनि आशीर्वादका साथ मलाई पनि आशीर्वाद दिनुहोस्, एक किसिमको प्रेरणा दिनुहोस् होइन, माया दिनुहोस्। तपाईँहरूको माया, आशीर्वाद, हौसलाले नै हामी पछि गएर एउटा ठुलो त बन्नु सकिँदैन, जति गरे पनि यो कला भन्ने चिज, गला भन्ने चिज सकिँदैन होइन। हामी तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामी एक दिन अवश्य पनि सफल हुनेछौँ र धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद अमूल्य समयको लागि। र हाम्रो नवगायक सुदेश राई जो चाहिँ धरान बसेर एउटा व्यावसायिक क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ र उहाँको यो कालो कुखुरा भनेर परिचित धरान क्षेत्रमा, त्यसलाई पनि हामीले दर्शक माझमा देखाउन गइरहेछौँ होइन। यहाँले अब हामीलाई त्यसको डिटेल्स बताइदिनु होला है।
यसरी नै म फारममा काम गरिराखेको छु अहिले होइन। यो कालो कुखुराहरू छ, कडकनाथ भन्छ यसलाई होइन। यसरी काम गऱ्यो अनि त्यही बेलुका रियाज गऱ्यो, गीतहरू गायो, त्यस्तै छ सर, त्यस्तै दिनहरू बितिरहेको छ।
यो चाहिँ फरक विषयवस्तु भए पनि यो कडकनाथ नाम चाहिँ यसको बारेमा चाहिँ केही बताइदिनु।
यसको विशेषता चाहिँ तपाईँको मैले पनि अब खासै त्यति धेरै त यो सम्बन्धी ज्ञान छैन होइन। मैले पनि काम गरेको भर्खरै 4-5 महिना मात्र आउँदैछ यहाँ। यसको विशेषता चाहिँ मैले सुनेअनुसार चाहिँ यो चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ मुटु रोगी अनि दम रोगीहरूले खाँदा चाहिँ त्यति असर नपार्ने भनेर मैले सुनिरहेको थिएँ। अरू मासु खाँदाखेरि चाहिँ अलिकति अरूको मासुले चाहिँ अलिकति इफेक्ट पार्छ भनेर सुनिरहेको थिएँ। अनि यो यिनीहरूको मासुले चाहिँ अलिकति त्यो असर नपार्ने खालको कुरा मैले सुनेको थिएँ। अरू त मलाई पनि खासै थाहा छैन, त्यस्तो भनेर भन्नुहुन्छ है। हाम्रो साउजीले कुरा गर्नुभएको थियो, त्यस्तो हो भनेर चाहिँ भन्नुभएको थियो है। अरू त मलाई पनि खासै थाहा छैन, जानकारी छैन यो विषयमा।
ल,
यो चाहिँ तपाईँहरूको होइन, यो सिल्की भन्छ है, कडकनाथकै हो, कडकनाथकै तर सिल्की सेतोबाट हो, यो सिल्की हो, कडकनाथबाटै हो, कडकनाथकै सिल्की चाहिँ प्रजातिको हजुर, सेतो खालको।
प्रजातिको कडकनाथ प्रजातिको।
सेतो खालको मतलब यसको मासु चाहिँ कालै हुन्छ, तपाईँको ब्लड हड्डीहरू कालो हुन्छ, यो पुत्ला चाहिँ तपाईँको सेतो भएको हो होइन। अनि यसै गरी हामीसँग अर्को पोलिस पनि छ। यो चाहिँ तपाईँको पोलिस भन्छ होइन, पोलिस पनि भन्छ, बेन्नाम पनि भन्छ है। यो माथि झुर भएको है, अघिको चाहिँ तपाईँको सिल्की हो, यो चाहिँ बेन्नाम।